Good morning. यतिखेर बिहानको लगभग 7:30 7:45 बज्दैछ होला। सो एक्ज्याक्टली मैले टाइम हेरेको छुइनँ। नुहाइ धुवाइ गरेर पूजापाठ आफ्नो गरिसकेँ होइन। त्यति गर्दा गर्दा सायद त्यति टाइम भइसक्यो होला, मैले टाइम हेरिनँ, जस्ट पूजापाठ गरेर आएको म। सो अब मेरो जस्तो कि तपाईँहरूलाई थाहा छ डेलीको रुटिन, तातो पानी खाने, चिया अब सबैले खाए पर खान्छु, तातो पानी चाहिँ म जरुर खान्छु कि बिहान, अनि त्यही तातो पानी खाने। कुकरको सिटीले अलि आवाज डिस्टर्ब गर्दैछ। सो मेरो तातो पानी पिउने चलन जहिलेको पनि हो, थाहा छ होला साथीहरूलाई। अनि हिजो मैले केही साथीहरूको नाम लिएको थिएँ होइन, कमेन्ट गरेको साथीहरूको। जुन साथीको मैले नाम लिन सकेको छुइनँ, प्लिज नरिसाउनु होला। मैले आज पनि केही साथीहरूको नाम लिन्छु होइन। आफ्नो कामहरू फिनिस गरेपछि चाहिँ मैले साथीहरूको कमेन्ट पढ्छु, नरिसाउनु होला। मैले बिस्तारै बिस्तारै सबैको कमेन्ट पढ्छु। सबै साथीहरूले माया गर्नुभएको छ मलाई होइन। त्यसैमध्ये एउटा कोही कमेन्ट नराम्रो पनि नेगेटिभ पनि आएको छ होइन, त्यो कमेन्ट पनि मैले तपाईँहरूसित सेयर गर्न चाहन्छु। सो अहिले म काम फिनिस गरेपछि अनि तपाईँहरूसित कुरा गर्छु। गर्मी यति छ आज पनि, घाम बिहान चरक्क लागेको थियो, अहिले चाहिँ फेरि घाम अस्ताएको छ, पानी पर्ला जस्तै भएको छ। उम्को पनि यस्तो छ, पसिना पसिना भएकी छु। मेरो खानापिना सबै भइसकेको छ होइन। आज बाबा र छोरा तमघास जानुभयो। मैले त्यो भिडियो चाहिँ सुट गरिनँ, सुट गर्नै मन लागेको थिएन। बिहा छ तमघासमा, सो त्यही भएर तमघास जानुभयो। सानो छोरा रेस्टुरेन्ट गइसकेको छ। अब मेरो कामधाम पुरै बाँकी छ, सबैलाई बिदाबारी गरेर अब काम गर्ने हो। सो बाहिरको मौसम होइन, बाहिरको मौसम मैले देखाउँछु कस्तो छ। सो अब सबभन्दा फर्स्ट किचनमा जान पर्यो। किचनको स्थिति हेर्नुहोस् आज। ओ my God, भाँडा दिनदिनै भाँडा माझो खायो, त्यही त हो नि। अब मैले भाँडासाँडा क्लिन गर्छु, अनि त्यसपछि चाहिँ मैले अघि भनेको थिएँ कमेन्ट पढ्छु, कमेन्ट पढ्छु। मेरो भाँडाहरू सबै क्लिन भइसकेको छ। क्लिन भइसक्यो भने त्यो भाँडामा क्लिन गरेर कति भाँडा थियो अहिले। र यहाँ मैले हमेसा खाना खानुभन्दा पहिल्यै भात यति निकालेर राख्छु होइन, पितृको नामले निकालेर राख्छु होइन। अब यो चाहिँ चोखी भात चाहिँ सबभन्दा पहिला खाना पस्किनुभन्दा पहिला मैले यो भात निकालेर राख्छु। अब यो मैले बाहिर लगेर दिवालको माथि राखिदिन्छु, चराचुरुङ्गीले खान्छ नि।
सो सबै काम फिनिस भइसकेको छ। अब म तपाईँहरूको कमेन्ट पढ्न गइरहेकी छु। धेरै दिन भयो थियो कमेन्ट नपढेको, अस्ति भर्खरदेखि सुरु गरेँ फेरि कमेन्ट पढ्नलाई। पहिलाको भिडियोमा मैले कमेन्ट पढेको छुइनँ, फेरि म अब कमेन्ट पढ्दैछु है तपाईँहरूको। मैले जो अस्ति भिडियो हालेको थिएँ, अस्ति योभन्दा अगाडिको भिडियो, कमेन्ट पढेको भिडियो, त्यसकै मैले कमेन्ट लिएँ है अहिले। अनि फेरि फेरि लिन्छु, मैले सबै कमेन्टहरू लिन्छु। सबभन्दा पहिला यहाँ सुषमा गुरुङकै मैले कमेन्ट लिन चाहेँ। उहाँले लेख्नु भएको छ, "उर्मिलाजी, धेरै दिनपछि हजुरको भ्लग आयो, really I miss you। हजुरको किचन गार्डन कति राम्रो, you are always looking beautiful and also young, love you dear" भन्नुभएको छ। Thank you सुषमाजी। सो सुषमाजीले यस्तै प्यारो प्यारो कमेन्ट गरिराख्नुहुन्छ मलाई। सो एकदमै मलाई माया गर्नुहुन्छ। मेरो भ्लग ढिलो भयो भने उहाँले मलाई इन्स्टाग्राममा सम्म सोध्नुहुन्छ, "तपाईँको भ्लग कहाँ, कहिले आउँछ, आजकल भ्लग आउँदै छैन त" भनेर भन्नुहुन्छ। र इन्स्टाग्राममा मलाई यहाँसम्म मेसेज गर्नुभएको छ, "जहिले पनि मैले वाइटी खोल्छु, सबभन्दा तपाईँलाई नै खोज्छु" भनेर भन्नुभएको छ। So thank you so much सुषमाजी, मलाई यति माया गर्नुभएकोमा। अनि त्यसै गरी मैले अर्को कमेन्ट लिन चाहेँ। जिएन, सायद जिन डायरिज नाम छ, इङ्ग्लिसमा के नाम राख्नुभएको छ त्यति मलाई प्रोनाउन्सिएसन आएन गर्नलाई। उहाँले लेख्नुभएको छ, जिन, जिन छ है, JEAN जिनले "वाउ, प्योर नेपाली रेसिपी" भन्नुभएको छ। के रेसिपी? अझ आलु र भिन्डीको भुजिया बनाएकी थिएँ, त्यसैमा भन्नुभएको छ। विवेक सिंह ठकुरीले भन्नुभएको छ, "म हेर्दैछु है हजुर" भन्नुभएको छ। Thank you so much हेरिदिनको लागि। सानो संसार साथीले भन्नुभएको छ, "ब्युटिफुल भ्लग साथी" भनेर। So thank you so much। अनि रमाइलो खोटाङजीले भन्नुभएको छ, "आज कमेन्ट पढ्ने भिडियो लगाउनु भएछ, खुसी लाग्यो दिदी" भन्नुभएको छ। So thank you so much खोटाङजी। कहिले कहिले अब कमेन्टहरू पनि पढ्न मन लाग्छ होइन, साथीहरूले यति माया गर्नुहुन्छ। अनि विनिता ब्लग्सले भन्नुभएको छ, "I love भिन्डी" भनेर। विनिता पनि मेरो एकदम पुरानै सब्सक्राइबर हुनुहुन्छ, उहाँले पनि अति नै मलाई माया गर्नुहुन्छ है। त्यसै गरी गङ्गा दाजुले भन्नुभएको छ, गङ्गा भेटवाल दाजुले, "राम्रो छ कन्टेन्ट, फ्रेस सब्जी" भन्नुभएको छ। Thank you so much Ganga दाजु। अनि विनिताले फेरि लेख्नुभएको छ, त्यही भिडियोमा लेख्नुभएको छ, "राम्रो भ्लग दिजु, किचन गार्डन राम्रो छ हजुरको" भनेर लेख्नुभएको छ। So thank you so much। अनि मैले इन्डियन सब्सक्राइबरको पनि नाम लिन चाहेँ। युपी पुनम ब्लग्सले पनि लेख्नुभएको छ, "बहुत ही अच्छा किचन गार्डन है आपका।" So thank you so much Poonamji. Ranchi blog with पम्मीले पनि "वाउ, नाइस भ्लग, टेस्टी सब्जी" भनेर भन्नुभएको छ। Thank you so much। Ganga दाजुले यहीवाला, त्यही भिडियोमा नै फेरि कमेन्ट गर्नुभएको छ, "रिप्लाई पनि गजब छ" भनेर। So thank you so much Ganga दाजु, मेरो रिप्लाई नै यस्तै छ, तपाईँलाई मन पर्यो। सो यदि मन परेको छ भने thank you है। सायद मनै परेर लेख्नुभएको छ गजब छ भनेर। सानो संसार सिसले यसैमा फेरि लेख्नुभएको छ, "1K को बधाई छ साथी" भनेर भन्नुभएको छ। Thank you so much सानो संसारजी। त्यसै गरी शिवपुरी मिडियाले, सन्देशले पनि "राम्रो छ तरकारी" भन्नुभएको छ। So thank you so much। अनि सानो संसारले फेरि, सानो संसार सिसले पुरै भिडियो वाच गर्नुहुन्छ लाग्छ, किन भनेपछि हरेक भिडियोले के के भनेको छ त्यसको सबै कमेन्ट गर्नुहुन्छ है। पहिला 1K को लागि thanks उ गर्नुभयो, त्यसपछि किचन गार्डनको लागि भन्नुभयो, अनि त्यसपछि अझै पनि अगाडि हेर्नुभएछ अनि लेख्नुभएको छ, त्यति सानो उमेरमा आमा बन्नुभएको है। किन भनेपछि मैले भनेको थिएँ म कति उमेरमा आमा बने कि भनेर भनेकी थिएँ, उहाँले त्यो पनि हेर्नु भएछ। So thank you so much सानो संसारजी, तपाईँले पुरै भिडियो वाच गर्नुहुन्छ, यहीँबाट थाहा हुन्छ मलाई, किन भनेपछि सुरुदेखि लिएर लास्टसम्मको तपाईँले कमेन्ट गर्नुभएको छ मलाई। So thank you so much। त्यसै गरी फेरि विनिता यही उसमा मलाई लाग्छ यही भिडियो मैले राख्दाखेरि मलाई थाहा भएको छ मेरो साथीहरूले कतिको भिडियो मेरो वाच गर्नुहुन्छ भनेर, किनभने विनिताले पनि प्रत्येक भिडियोमा मलाई कमेन्ट गरेकी छिन्।
यसमा लेखी छिन्, "हैरान हूँ मैं आपकी जुल्फों को देखकर, इनको घटा कहूँ तो घटा को क्या कहूँ" भनेर उनले गजलै लेखी छिन् कि गीतै लेखी छिन्। So thank you so much. मेरे जुल्फों को देख के हैरान मत हो विनीता, मेरे जुल्फ ऐसे ही है। और जसको मैले रिक्वेस्टेड भिडियो बनाएकी थिएँ नि, उहाँ साथीको पनि मैले कमेन्ट पढ्न चाहेँ। उहाँले लेख्नुभएको छ, "हमारी दुआ आपके साथ बिल्कुल है और आप हमेशा और हमेशा रहेगी। आज बहुत ही अच्छा लगा, आप हमारे नाम लिए, thank you." उनको नाम मैले लेखेको थिइनँ, मैले हिजोको भिडियोमा लिएँ। So thank you so much जेनाजी कमेन्ट करने के लिए। त्यसै गरी पिड्रोसिसले पनि कमेन्ट गर्नुभएको छ, "Wow, kitchen garden is healthy. My comment on third position, you read my comment on third position" लेख्नु भएको छ। उहाँको कमेन्ट सायद थर्ड पोजिसन, तेस्रो नम्बरमा आएको थियो। सो त्यस्तो होइन पिडोसिस, मैले सबैको कमेन्ट पढ्दै जान्छु। त्यसै मध्येमा तपाईँको पनि कमेन्ट आयो, तिस्रा नम्बरमा आएछ। ओके, मलाई आज पनि गल्ती भयो, पहिला नम्बरमा पढिदिन पर्ने रहेछ। आज कति नम्बरमा आयो ख्याल गर्नुभएको छ कि छैन? मैले त ख्यालै गरिनँ आज चाहिँ कति नम्बरमा मैले पढेँ। So thank you so much पिड्रोसिस। अनि त्यसै गरी गुरुङ ममले पनि कमेन्ट गर्नुभएको छ, "साथी कति राम्रै देखिनु भएको, कति राम्रै देखिनु भएको हो तपाईँ, आज कपाल खोलेको कस्तो सुहाएको छ हजुरलाई। Sorry, last time I forget to congratulate साथी, 1K को हजुरलाई धेरै बधाई छ" भन्नुभएको छ। So thank you so much 1K को लागि बधाई दिनुभएकोमा। अनि "एकदम खुसी लाग्छ हजुरको ब्लग हेर्दाखेरि" भन्नुभएको छ। So thank you so much Gurung ममजी। अनि त्यसै गरी मैले पुरानो कमेन्टहरू पनि लिन चाहन्छु। त्यसै गरी अस्ति नै मैले एकचोटि पास्तावाला भिडियो राखेकी थिएँ न, होममेड पास्ता। अनि त्यसमा पनि लिम्बू फ्यामिली इन युएसएले कमेन्ट गर्नुभएको थियो, "कस्तो मिठो देखिएको छ है सिस।" मिठो देखिएको मात्रै होइन, खानामा पनि मिठै थियो सिस। सो त्यसै गरी निता क्रिएटिभ छ, उनले पनि मलाई कमेन्ट गरेकी छिन्, "यम्मी पास्ता" भनेर भनेकी छिन्। So thank you so much निताजी। अनि त्यसै गरी सञ्जय एनपी अफिसियलले पनि कमेन्ट गर्नुभएको छ, "नाइस कन्टेन्ट हजुर" भनेर गर्नुभएको छ। अनि त्यसै गरी बिमला राणा मगर्जीले पनि "मलाई नि दिनु ल सिस" भन्नुभएको छ। अनि त्यसपछि इन्डियन ब्लगर सङ्गीता गोस्वामीजी पनि एकदमै राम्रै फ्रेन्ड हुनुहुन्छ। उहाँले पनि लेख्नुभएको छ, "घर का पास्ता बहुत अच्छा" भनेर। So thank you so much सङ्गीताजी। और त्यसै गरी 3SR ब्लगले पनि त्यही पास्तावाला रेसिपीमा कमेन्ट गर्नुभएको थियो, "ओ वाउ सिस, घरमै पास्ता, एकचोटि पास्ताको फुल रेसिपी सेयर गर्नु ल न ल" भनेर भन्नुभएको छ। कोसिस गर्छु मैले त्यो पास्ताको फुल रेसिपी। एनपिएल सुन्धरा टिभीले कमेन्ट गर्नुभएको छ, "Wow, nice garden, fresh vegetable" भन्नुभएको छ। So thank you so much सुन्धराजी। त्यसै गरी जोभियल जान्वीले भन्नुभएको छ, "Very beautiful vlog." So thank you so much. So यसै गरी साथीहरूले माया गरिदिनु भएको छ मलाई। तर कतिपय नेगेटिभ कमेन्ट पनि आएको छ। तर मैले आज त्यो नेगेटिभ कमेन्ट गर्नेको नाम पनि लिन चाहिनँ र उनले के कमेन्ट गरेको छ त्यो पनि मैले भन्न चाहिनँ। किन भनेपछि नेगेटिभ भन्दा पोजिटिभ कमेन्ट गर्नेहरू साथीको नाम लिन पनि मन लाग्छ मलाई, मन पनि पर्छ। अनि यस्तो लाग्छ, पोजिटिभ कमेन्ट गर्नेहरू साथीहरूले, जस्तो मलाई माया गर्ने साथीहरूलाई पनि यस्तो लाग्छ कि अनि हाम्रो कमेन्ट किन पढ्नु भएन दिदीले, हामीले त राम्रो कमेन्ट गर्दा हाम्रो नाम किन लिनु भएन, त्यो एउटाले नराम्रो कमेन्ट गर्दाखेरि उसको नाम लिने हो भन्ने पनि आउँछ कि मनमा। त्यही भएर मैले उसको नाम लिन चाहिनँ। सो नेगेटिभ कमेन्ट गर्नेलाई मैले के भन्छु भनेपछि, पहिला पुरा भिडियो हेर्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस्। तपाईँले त भिडियो त हेर्नु के, तपाईँले भिडियो क्लिक पनि गर्नुभएको छैन, सिर्फ टाइटल र फोटो हेरेर मात्रै तपाईँले कमेन्ट गर्नुभएको छ। त्यसरी गर्न मिल्दैन। तपाईँलाई के के दुश्मनी छ मसित?
कसको फ्रस्ट्रेसन ल्याएर मेरो त्यो भिडियोमा हाल्नुभएको छ? तपाईँको फ्रस्ट्रेसन तपाईँसितै राख्नुहोस्, अर्काको भिडियोमा नहाल्नुहोस् कि। किन भनेपछि म कहाँको, तपाईँ कहाँको, मैले तपाईँलाई पनि चिन्दिनँ, तपाईँले मलाई पनि चिन्नुहुन्न। मेरो बारेमा तपाईँलाई के थाहा छ? तपाईँलाई मेरो बारेमा थाहा, यदि त्यो भिडियो क्लिक गरेर पनि हेर्नुभएको भए थाहा हुन्थ्यो कि म को हो भनेर। ठिक छ, म यो भन्दिनँ कि म को हो भनेपछि म प्रधानमन्त्री हो, यस्तो उस्तो त म के भनेर, तर म कुन किसिमको मान्छे हो त्यो तपाईँलाई थाहा हुन्थ्यो त्यो भिडियो क्लिक गरेपछि। तपाईँले भिडियो क्लिकै नगरिकन आफ्नो कमेन्ट राखिदिनु भयो, त्यस्तो नराम्रो कमेन्ट राख्ने हो? म कस्तो मान्छे हो, के हो, कमसेकम मेरो बारेमा त मेरो युट्युब च्यानल खोलेर हेर्नु, मैले मेरो बारेमा सबै भनेर राखेको छु। मेरो पुरै मैले के गर्छु, कसो गर्छु, कहाँ बस्छु, मेरो नाम के हो, मेरो परिवार कस्तो छ, मैले सबै मेरो युट्युबमा राखेको छु। त्यो कमसेकम एकचोटि क्लिक गरेर त त्यसमा पसेर हेर्न पर्थ्यो नि, क्या यो दिदी कस्तो कस्तो छ भनेर। तर तपाईँले त केही होइन, एउटा फोटो हेर्नुभयो, एउटा टाइटल हेर्नुभयो र त्यसै माध्यममा तपाईँले कमेन्ट गर्नुभयो। तपाईँलाई के को रिस? चिनजान पनि होइन, एउटा हुन्छ चिनजान भएको मान्छेलाई त्यसमाथि रिस उठेको बेलामा यस्तो कमेन्ट गर्ला। र तपाईँ त कहाँको मान्छे, म कहाँको, तपाईँले म त चिन्दिनँ, न तपाईँले मलाई चिन्नुहुन्छ। त्यही भएर आइन्दादेखि यस्तो नेगेटिभ कमेन्ट मलाई मात्रै होइन, कसैलाई नगर्नु होला, कसैलाई नगर्नु होला। दुनियाँमा सबै नराम्रो मान्छे हुन्छन् भनेर छैन कि, राम्रो मान्छेहरू पनि हुन्छन्। त्यही भएर तपाईँले गर्नुहोस्, नराम्रो राम्रो तपाईँको इच्छा गर्ने गर्नुहोस्, नेगेटिभ पोजिटिभ तपाईँको हक हो, अधिकार हो, तर एकचोटि भिडियो हेरेर गर्नुहोस् के। तपाईँले त फुल भिडियो त छोडिदिनुहोस्, तपाईँले अलिकति 1 सेकेन्डको पनि भिडियो वाच गर्नु भएन। फुल भिडियोको त कुरै छोडिदिनु, तपाईँले 1 सेकेन्डको पनि भिडियो वाच गर्नु भएन र तपाईँले त्यस्तो कमेन्ट हाल्नु भएको छ। आजसम्म मलाई यस्तो नराम्रो कमेन्ट कहिले आएको थिएन। किन भनेपछि मलाई लाग्छ मेरो साथीभाइहरूले जतिले पनि हेर्नुहुन्छ पुरै क्लिक गरेर, मेरो त भिडियो पुरा हेर्न पनि पर्दैन के तपाईँले। मेरो भिडियो कमसेकम 15 मिनट 20 मिनटको भिडियो हुन्छ, त्यसमा तपाईँले 3 मिनट पनि हेर्नुभयो भने थाहा हुन्छ म कस्तो मान्छे हो भनेर। 3 मिनट पनि हेर्नुभयो भने, पुरै 10-15 मिनट पनि हेर्न पर्दैन। तर प्लिज कसैलाई पनि त्यस्तो नराम्रो कमेन्ट नगर्नुहोस्। भिडियो हेरेर फोटो हेरेर मात्रै नराम्रो कमेन्ट गर्ने होइन, त्यसमा बसेर हेर्न पर्छ। सो मेरो हिजोदेखि मैले त्यो कमेन्ट हेरेदेखि मेरो मुडै अफ भएको छ। सो मेरो प्यारो साथीहरूसँग मैले बिदा लिन चाहन्छु। सो प्लिज साथीहरू नरिसाउनु होला, मेरो टाउको पनि दुख्दैछ त्यो कमेन्ट हेरेर। सो thank you, यति बेरसम्म मसित बसिदिनु भयो मेरो प्यारो साथीहरू। सो मेरो कुरा सुनिदिनु भयो। So thank you so much मेरो कुरा सुनिदिनका लागि, मेरो भिडियो हेरिदिनका लागि। So bye bye.